चुनौती छ, तर चुनौतीसँगै अवसर पनि छ। देश बनाउने हामीलाई जनताले ठुलो आशा भरोसा गरेका छन्। बहुदल पछिको कुरा गर्दा पनि 48 सालमा चुनाव भयो, अहिले 82, 34 वर्षसम्म जुन आशा भरोसा अर्को दलतिर थियो त्यो सर्लक्कै हामीतिर घोप्टिएको छ। त्यो 34 वर्षको आशा भरोसा हामीले 5 वर्षमा पुरा गर्नु छ, त्यो चाहिँ चुनौती छ।
जनताका चुलिएका अपेक्षा कहाँबाट सुरु गर्नुहुन्छ काम अब तपाईँहरूले?
हामी जनताका आकाङ्क्षाहरू सामान्य जनताका सामान्यभन्दा सामान्य मुद्दाबाट हामी सुरु गर्छौँ। जस्तै सेवाग्राहीहरूमा चाहिँ जनताले सेवा लिने जुन ठाउँहरू छ त्यो सेवा लिने ठाउँमा जनताले सोर्स फोर्स पहुँच लाउन नपरोस्। म
राज्यबाट प्राप्त हुने चाहिँ सुविधाहरू, सेवा सुविधा हजुर।
सुविधाहरू जस्तै नागरिकता बनाउने ठाउँमा, पासपोर्ट बनाउने ठाउँमा झन्झटिलो प्रक्रिया नहोस्। त्यसपछि अर्को हाम्रो लाइसेन्स बनाइन्छ, वर्षौँसम्म लाइसेन्स आउँदैन। अन्य कुराहरूमा पनि झन्झटिलो प्रक्रिया छ। ती सेवा सरकारले दिने सेवा सुविधामै हाम्रो ध्यान केन्द्रित हुन्छ पहिलो त। त्यसपछि स्वास्थ्य, शिक्षा, कृषिका कुराहरू आउलान्, त्यसपछि रोजगारीका कुराहरू आउलान्। बिस्तारै हामीले प्लान गरिरहेका छौँ। अब हाम्रो बाचापत्रमा पनि 100 बुँदामा हामीले लेखेका थियौँ 3 महिनाभित्र गर्नुपर्ने कुराहरू के के छन्, 6 महिनाभित्र गर्नुपर्ने कुराहरू के के छन्, 1 वर्षभित्र गर्नुपर्ने कुरा के छन् र यो 5 वर्षमा गर्नुपर्ने कुरा के छन्। हामीले वर्गीकरण गरिसकेका छौँ र हामी त्यता एक्सनमा आइ पनि सकेका छौँ।